हुन्छ?
के पकाऊ? टमाटरको झोल पकाऊ कि खुर्सानीको झोल पकाऊ?
नयाँ वर्ष के नयाँ खाऊँ न मम्मी?
यस्तो लकडाउन छ, के नयाँ पकाएर खिलाम? नमरी बाँचे बरु अर्को नयाँ वर्षमा खाम्ला नि।
यसपालिको नयाँ वर्षमा केही नयाँ नहुने भयो।
ए बेबीलाई फोन गर्नुपर्ने।
यो मनै उस्तो कस्तो कस्तो अलि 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 बदमास जस्तो यो।
ओ बेबीले पो फोन गरेछ नि हौ आज त।
के गर्दैछौ?
गर्नु तिमीलाई सम्झिरहेको छु। के हो, बाटो के लागेन र?
नाइ त लागेन। आजभोलि मलाई नै सम्झिन्छु भनेर अरूलाई नै सम्झिन लाग्यो कि क्या हो?
लकडाउन चाहिँ आउँदैन नि त बाटोतिर।
नजिस्काउ न, बरु सुन न, नयाँ वर्ष आउँदैछ, अहिलेको नयाँ वर्ष पनि त्यत्तिकै जाने भयो।
प्रिय, भन न, तिम्रो लागि म के गरौँ? आकाशको तारा टिपेर लिएर आऊ कि भर्खरै फुल्दै गरेको आँपको बत्तिलो टिपेर लिएर आऊ?
त्यति धेरै दुःख गर्नु पर्दैन कि बेबी। बरु सुन न, यो नयाँ वर्षमा मलाई के के ल्याइदेऊ भने नि, फुल्की, चाउमिन, मोमो अनि विशेष गरी चटपटे चाहिँ ल्याइदिनु नबिर्सनी। अझ त्यही पनि धेरै पिरो थोरै अमिलो राखेर है बेबी, ल्याइदिन्छौ?
ओ बेबी, यस्तो लकडाउनको बेला त्यति धेरै खानेकुरा मैले कहाँबाट ल्याऊ? बरु तिमीलाई त मैले एउटा सेनिटाइजर र मास्क चाहिँ पक्का ल्याइदिन्छु है त।
के रे, फेरि भन त। आजबाट ब्रेकअप, अबबाट मलाई फोन एसएमएस गर्ने होइन। Okay bye. केही पनि गर्न नसक्ने बढी नि के बनाउनु, अब नयाँ वर्षमा नयाँ पार्टी।